दर्शकबिन, आफ्ना दुई सन्तानलाई लिएर विद्यालय पढाउन जाँदै गरेकी एक शिक्षिकाको बिचैमा भएको छ दुखद निधन।
म त्यहाँ आउँदै थिएँ अनि स्वाट्टै तल खसेपछि म दौडिँदै त्यहाँ हेर्न गएँ। सानो नानी बाबुहरू रोइराखेका थिए अनि बाबु धेरै रोइराखेको थियो, मलाई पनि हट्टे लाग्यो। आमाको अवस्था त उहाँको डेट पहिले गइसकेको थियो।
दर्शकबिन, रोल्पाको गंगादेव गाउँपालिका घर भएकी 29 वर्षीय सीता खड्का पढाउनको लागि रोल्पाको रुन्टीगढी गाउँपालिका जाँदै थिइन्। श्रीमानसँग लिबाङमा तालिम लिनलाई गएकी सीता खड्का शुक्रबारको दिन श्रीमानसहित दारबोटसम्म फर्किन्। श्रीमान पनि शिक्षण पेसामा आबद्ध छन्। श्रीमान गंगादेव गाउँपालिकातर्फ लागे भने श्रीमती रुन्टीगढी गाउँपालिका जानको लागि, आफ्नो विद्यालय जानको लागि दारबोटमा गाडी कुरिरहेकी थिइन्।
उहाँ श्रीमानले पनि पढाउने?
उहाँ श्रीमान पनि पढाउने सर, त्यही भएर पढाउनुको लागि सर उतातिर गएको, म्याडमहरूलाई तिमीहरू जाऊ भनेर यतातिर पठाएको सर। आदि गाउँपालिका होइन, गङ्गादेव गाउँपालिकामा आफ्नो घरतिर नै पढाउनुहुन्छ अरे सरले। मैले सुने अनुसार म्याडमले चाहिँ एक वर्ष भयो अरे सर, के अरे रुन्टीगढी गाउँपालिकामा त्यो नाम निकालेर जानुभएको।
दारबोटबाट यात्रुवाहक गाडी नपाइसकेपछि एक मालवाहक जीपमा लिफ्ट मागेर होलेरीसम्म लगिदिनको लागि आग्रह गर्छिन्। त्यही आग्रह अनुसार जीपले पनि होलेरीसम्म लैजानको लागि दारबोटबाट अगाडि बढ्छ, तर दारबोटबाट 2 किलोमिटर अगाडि बढ्न नपाउँदै जीप चाहिँ दुर्घटनामा पर्छ। दुर्घटनामा परेर घटनास्थलमै 29 वर्षीय सीता खड्काको ज्यान जान्छ भने दुई सन्तान घाइते बन्छन्।
तल जानेसम्म पनि गीत बज्या हो, मम्मीले हामीलाई बचाउनको लागि हामीलाई अँगालोमा हाल्नुभयो हो। तल एउटा रुखमा ठोकेपछि अरू निक्लिएर भागे भनेर भन्थ्यो रे।
त्यो सानो बाबुले।
हजुर सर, हजुर, ठुलो वाला बाबुले भन्थ्यो रे, सानो वाला चाहिँ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, यति बेला म रोल्पा जिल्लामा छु। रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को गाङ भन्ने स्थानमा एउटा अत्यन्त दुःखदायी समाचार सार्वजनिक भएको छ। शुक्रबार दिउँसो एक शिक्षिका सीता खड्का नामकी शिक्षिका रुन्टीगढी गाउँपालिकामा पढाइरहेको र अहिले भने लिबाङमा तालिम सकाए पश्चात श्रीमानसँग दारबोटसम्म आएर श्रीमान गंगादेव गाउँपालिका र श्रीमती आफ्नो कार्यक्षेत्र रुन्टीगढी गाउँपालिका जाँदै गर्दा दारबोटदेखि अगाडि 2 किलोमिटर पुग्न नपाउँदै जीप दुर्घटनामा परेर यति बेला 29 वर्षीय सीता खड्काको ज्यान गएको छ भने उनका दुई सन्तान सख्त घाइते बनेका छन्।
नानुको नाम के हो बहिनी?
सृष्टि विक।
सृष्टि। कति वर्षको हुनुभयो?
11 वर्षको।
तपाईँ चाहिँ त्यो गाडी दुर्घटना जो गाङमा गाडी सडकबाट तल खस्यो त्यति बेला तपाईँ कहाँबाट कहाँ आउँदै हुनुहुन्थ्यो?
म विद्यालयबाट घर फर्किँदै थिएँ अनि त्यो घुम्ती छ ठ्याक्कै त्यहीँनिर आएर बेला गाडी चाहिँ त्यो स्वाट्टै तल खस्यो।
हजुर।
अनि म हेर्न गएँ, त्यहाँ एकजना महिला हुनुहुन्थ्यो अनि ड्राइभर र साहु हुनुहुन्छ होला, त्यहाँहरू पहिले भागिसक्नु भएको थियो।
नानु, त्यो दुईटा जो ड्राइभर र सहचालक भन्नुभयो नि, उहाँहरू चाहिँ जस्तो बाटोमै भाग्नुभयो कि तल खस्नुभयो उहाँहरू पनि?
त्यहाँ जान त तल खस्नु त खस्नुभयो, तर उहाँलाई के चोटपटक लागेको थिएन, अलि सुरक्षित तरिकाले भाग्नुभएको थियो उहाँहरू।
अनि तपाईँ चाहिँ माथि बाटोबाट गाडी तल खसेको पनि देख्नुभयो?
तल खसेको पनि देखेँ।
ए।
म त्यहाँ आउँदै थिएँ अनि स्वाट्टै तल खसेपछि म दौडिँदै त्यहाँ हेर्न गएँ अनि त्यहाँ गाडी त्यहाँ तल खसेको थियो, सानो नानी बाबुहरू रोइराखेका थिए अनि बाबु धेरै रोइराखेको थियो, मलाई पनि हट्टे लाग्यो। अनि दौडेर त्यहाँ गएँ अनि गएपछि एउटा बाबुलाई उचालेर माथि ल्याउँदै थिएँ अनि सबै शौचालय आएर माथि लगेर हस्पिटल पुर्याउनु भएको।
त्यहाँ जाने बेला तिमी चाहिँ एक्लै गयौ तल?
हजुर,
तिमीलाई एक्लै त्यहाँ किन जान मन लाग्यो? तिमीलाई डर लागेन त्यस्तो घटना त्यहाँमा पनि बच्चाहरू चिच्याइरहेछ, त्यहाँ त बाटो पनि त छैन, त्यहाँ हामी जानलाई अहिले बाटो बनाएको बाटो जानलाई पनि एकदम गाह्रो पर्यो, त्यहाँ त त्यति बेला त बाटो थिएन, कसरी गएको थियो?
म त्यहाँ धेरै घाँसहरू छन् त्यहाँबाट गएको थिएँ अनि त्यहाँ तल भिरबाट घुमिकन त्यहाँ माथि गइपुगेँ।
अनि तल गइसके माथिबाटै सुनिन्थ्यो मलाई बचाऊ भनेको बच्चाहरूले?
माथिबाटै सुनिन्थ्यो।
तिमीले चाहिँ बचाउँछु अब जसरी भयो भने गाडी खस्यो भन्ने मानेर गयो।
हजुर,
अनि तल गइसकेपछि के थियो त? जो शिक्षिका हुनुहुन्थ्यो, जो बाबुहरू रोइरहेको थिए, उहाँको आमाको अवस्था के थियो?
आमाको अवस्था त उहाँको डेट पहिले गइसकेको थियो म जाँदाखेरि। अनि एउटा ठुलो बाबु थियो, त्यसको खुट्टा गाडीमा च्यापिएको थियो, मैले निकालेको हुँ। अनि एउटा सानो बाबुलाई धेरै चोट लागेको थियो, त्यो आमाकै छेउमा थियो। अनि मैले त्यो सानो बाबुलाई उचाल्न खोजेँ तर उसले मानेन। अनि ठुलो बाबुलाई उचाल्न खोज्दा बाबुको ढाड भाँचिएको रहेछ, मलाई थाहा थिएन।
अलिक जोडले भन्नु ल।
अनि उचाल्दा उसले दिदी दिदी मेरो मम्मीलाई बचाइदिनुहोस् न प्लिज, मेरो मम्मीलाई उठाइदिनुहोस् ए, मेरो मम्मीलाई उठाइदिनुहोस् भन्यो। अनि मैले ऊ बच्चा नै हो, उसलाई थाहा छैन आफ्नो आमा बितिसक्नु भएको छ भन्ने, त्यही पनि मलाई त थाहा भइसकेको थियो, त्यही पनि बच्चाको मन बुझाउन मेरो मनले उता पनि मानेन।
तिमीलाई चाहिँ थाहा भइसकेको थियो
अनि मैले उठ्नुहोस् दिदी उठ्नुहोस् भन्दै भने, अनि त्यही पनि उहाँ उठ्नु भएन। उहाँलाई जसरी भए पनि उठाउँछु भन्ने इच्छा थियो तर भएन।
त्यति बेला उहाँ चाहिँ अब मृत्यु भइसकेको रहेछ जस्तो मान्यो तिमीले।
हजुर,
त्यति बेला बच्चाहरू गाडीभित्रै थिए कि ती बच्चाहरू चाहिँ आमालाई उठाउन खोजिरहेको थिए कि के?
उहाँलाई उठाउन खोजिरहेको थिएँ, गाडी बाहिरै थिए तिनीहरू।
ए सबै गाडी बाहिर, अनि एकजनालाई चाहिँ खुट्टामा च्याप्या थियो।
एकजनाको खुट्टा च्यापिएको थियो, मैले निकालेको हो।
अनि तिनीहरू चाहिँ बोल्दथे।
ठुलो बाबु थियो, ठुलो र साना थिए। अनि सानो अलि धेरै घाइते, धेरै चोट लागेको थिएन, तर ठुलोलाई धेरै चोट लागेको थियो, ऊ अलि सास फेर्न गाह्रो भइराखेको थियो। उसलाई उचालेर माथितिर ल्याउने बेला आउनुभएको।
तिमीलाई नि त्यहाँबाट त त्यति ठुला बाबुहरू माथि ल्याउन त तिमी पनि त आफै सानो छौ, तिमीलाई गाह्रो कतिको भएको थियो?
मलाई त लागेन, किनकि अब आफ्नो ज्यान त सुरक्षितै छ, अरूको ज्यान त बचाउँछु भन्ने आशा थियो, त्यसैले।
जसरी भयो भने बचाउँछु भन्ने थियो।
हजुर,
तिमीलाई यस्ता खालका कुराहरूबाट डर लाग्छ कि लाग्दैन? जहाँ मान्छे दुर्घटना निम्तिएको छ त्यस्तो ठाउँमा अरू देख्दाखेरि अरू बेला डर लाग्थ्यो कि लाग्दैन?
लाग्दैन।
लाग्दैन।
जे भए पनि म त्यहाँ भइदिएको भए बचाउँथेँ होला। जो गाडीमा च्यापिएको, त्यस्तो पहिरोमा च्यापिएको बचाउन नसके पनि आफ्नो ज्यान गम्भीरमा परे पनि अलिअलि भए पनि गर्थेँ होला भन्ने इच्छा त हुन्छ।
अनि नानु तिमी चाहिँ जस्तो तल गयौ, जाने बेला चाहिँ ती व्यक्तिहरू जो चालक र सहचालक चाहिँ त्यहाँबाट अन्त गइसक्नु भएको थियो, देखाउनु भयो कि नै तपाईँले तिनीहरूलाई, उहाँहरूलाई?
देख्न त देखेँ, एउटालाई त देखेको थिएँ, तर अनुहार चाहिँ देखेको थिइनँ, फेस देखेको थिइनँ।
ए उहाँहरू चाहिँ नउठाइकन जानुभयो?
सिधै नउठाइकनै पहिल्यै तल झर्ने बित्तिकै माथि जानुभएको थियो उहाँहरू।
तिमीले चिन्न पाउने बोल्न पाउने त्यो भँदै भएन।
हुँदै होइन।
अब तपाईँले जसरी पनि बचाउँछु लागेको थियो, पछि चाहिँ माथिबाट गाउँका मान्छे आउनुभयो, आएपछि चाहिँ के भयो?
हजुर,
त्यसपछि चाहिँ बाइकमा लग्नुभयो कि एम्बुलेन्स आएर लग्नुभयो कि के भयो?
बाइकमा लग्नुभयो।
बाइकमा लग्नुभयो। त्यस्तो बाइकमा लगेपछि चाहिँ तिमीलाई चाहिँ मैले केही न केही गर्न सकेँ, उहाँहरूको उपचार हुन्छ होला, बाँच्नुहुन्छ होला भन्ने पनि लाग्थ्यो होला मनमा नि?
लाग्थ्यो। अब आमाको ज्यान बचाउन नसके पनि छोरा छोरीहरूको ज्यान नबाचे पनि छिटै उपचार हुने त भयो भन्ने अलिक खुसी त लागेको थियो।
तपाईँले त्यस्तो सोच्नु भएको थियो, तर अहिले उहाँहरूले उपचार पाइरहनु भएको छ, त्यो सूचना पाउनु भएको छ तपाईँले?
हजुर हजुर, पाएको छु।
उहाँहरूलाई अहिले उपचार भइरहेछ, केही छैन त्यस्तो भनेपछि तपाईँ धेरै खुसी पनि हुनुहुन्छ यो कुराले, होइन?
हजुर,
अनि तपाईँलाई चाहिँ कसैले भेट्नु भएन पछि गएर तिमीले यस्तो गर्यौ, आपतमा तिमीले हेऱ्यौ भनेर कसैले भन्नुभयो त्यो दिन?
धेरै गाउँका मान्छेहरूले धेरै भन्नुभएको थियो,
के भन्नुभएको
त्यस्तो बाटोमा कसरी गयो, ज्यान त बचायो, धन्यवाद छ, तिमीलाई धर्म हुन्छ भनिराख्नु भएको थियो।
थियो? त्यस्तो भन्नुहुन्थ्यो।
हजुर
त्यस्तो भन्दा तिमीलाई खुसी लाग्यो होला, होइन?
हजुर,
तिम्रो मन धेरै सफा रहेछ, त्यहाँ गएर चाहिँ आपतमा सहयोग गर्ने भावना रहेछ तिमीसँग, खुसी लाग्यो है त। अनि उहाँको मामुलाई तिमीले चिन्छौ?
नै
पछि गएर के सुन्नमा आयो, उहाँ टिचर हो रे भन्ने थाहा पायो?
हजुर थाहा पाएँ। उहाँ मैले कसरी थाहा पाएँ भने म पहिले जाने सर चाहिँ थाहा पाएँ, किनकि उहाँको ड्रेस पनि माथि भुइँ अट्केको थियो माथि रुखमा, अनि त्यसरी त्यहाँ देखेर थाहा पाएको थियो।
ए विद्यालयको उहाँको टिचरहरूको ड्रेस थियो कि विद्यालयको?
हजुर, विद्यालयको ड्रेस थियो।
भनेपछि उहाँ चाहिँ टिचर हो भन्ने त्यति बेलै सोच्नु भएको थियो।
यस,
कहाँबाट चढ्नु भएको रहेछ उहाँहरू गाडी, थाहा छ?
डारबोर्डबाट।
दरबारबाट।
हजुर
त्यहाँ कलमहरूदेखि ल्याएर धेरै कुराहरू छुटेको पनि रहेछन् त्यहाँ।
हजुर, मैले त देखिनँ तर अरू।
उहाँ।